MBDS Nepal presents.
ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्कार, བཀྲ་ཤིས་བདེ་ལེགས་सम्पूर्ण महानुभावहरूलाई। आज फेरि म यहाँ उपस्थित भएको छु नयाँ भिडियो लिएर। पक्कै पनि अघिल्ला भिडियोहरू तपाईले हेरिसक्नुभएको होला भन्ने आशा व्यक्त गर्दै आजको विषयप्रति जान चाहन्छु। आजको विषय छ भगवान बुद्धले दिनुभएका उपदेशहरू यहाँ केही प्रस्तुत गर्न चाहन्छु। भगवान बुद्धले मनुष्य जीवनमा दुई थरीका सोचाइहरू, राम्रा सोचाइहरू र नराम्रा सोचाइहरू दुई थरीका छ भनेर बताउनु भएको छ। यस्ता दुई सोचाइमध्ये नराम्रा सोचाइहरूले चाहिँ हाम्रो जीवनलाई सफल बनाउन दिँदैन र यस्ता नराम्रा सोचाइहरू चाहिँ हामीले त्याग्नुपर्छ भनेर बताउनु भएको छ। अब यस्ता नराम्रा सोचाइहरू के हुन् त भन्दाखेरि चाहिँ यहाँ बताउन चाहन्छु। སེར་སྣ་གཡོ་སྒྱུ་ཆགས་སྡང་སྙོམ་ལས་དང། མངོན་པའི་ང་རྒྱལ་འདོད་ཆགས་ཞེ་སྡང་དང། རིགས་དང་གཟུགས་དང་ཐོས་པ་ལང་ཚོ་དང། དབང་དང་ཆད་པས་རྒྱགས་པ་སྒྲ་ཆེན་གཟིགས་भनेर बताउनु भएको छ। नराम्रा सोचाइहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। यस्ता नराम्रा सोचाइहरू चाहिँ हाम्रो शत्रु समान हुन्, आफ्नै दुश्मन समान हुन् भनेर बताउनु भएको छ। किन भन्दाखेरि चाहिँ नराम्रा सोचाइहरूले चाहिँ हामीलाई अगाडि बढ्न दिँदैन, जीवनलाई सफल बनाउन दिँदैन र व्यक्तित्व पनि यसले गिराउँदछ। त्यसो भएको हुनाले नराम्रो सोचाइहरू चाहिँ हामीले त्याग्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर बताउनु भएको छ। अब यहाँ म तपाईहरूलाई क्रमैसँग बताउनु पर्दाखेरि चाहिँ अब पहिलो नम्बरमा छ सेर्ना। यसलाई नेपालीमा भन्नु पर्दाखेरि चाहिँ कन्जुसैपन। अब हामीले जीवनमा कन्जुसैपन हटाउनु पर्दछ। यदि हामीले कन्जुसैपन हटाएन भने यसले जीवनमा दुःख दिन्छ भनेर बताउनु भएको छ। अब कन्जुसैपन भनेको चाहिँ चिजबिज कुराहरू, चिजबिजहरू अरू कसैलाई मागे तापनि दिन नसक्नु, दिने मन नगर्नु, यस्तालाई चाहिँ कन्जुसैपन भन्ने गरिन्छ। त्यसो भएको हुनाले सानो कुरा पनि कसैले दिन नसक्नु, कसैले माग्न आएमा अथवा कसैले चाहेमा त्यसलाई दिन नसक्नु, यस्ता विचारहरू, यस्ता विकृतहरू, मनमा विकारहरू छ भने यसले हटाउनु पर्दछ। हामीले अरूलाई चाहिँ जति सक्दो दान गर्नुपर्दछ। अरूलाई चाहेको अवस्थामा, आवश्यक परेको खण्डमा हामीले अरूलाई दिने काम गर्नुपर्छ, अरूलाई दान दिनुपर्दछ भनेर बताउनु भएको छ। त्यसो भएको हुनाले कन्जुसैपन जुन विकार छ हाम्रो मनमा, त्यस्ता विचार चाहिँ त्याग्नुपर्छ भनेर बताउनु भएको छ। अब दोस्रो नम्बरमा योग्यु। योग्यु भनेको चाहिँ छलकपट, अरूलाई छल्ने, अरूलाई छलकपट गर्ने यस्ता बानी त्याग्नुपर्छ। यदि यस्ता सोचाइ आयो भने त्यसलाई त्याग्नु पर्दछ। छलकपट गर्यो भने केही समयको लागि अरूलाई छल्न सक्छ, तर सधैँ छल्न सक्दैन, अरूलाई छलाउन सक्दैन। छलकपट गर्यो भने पछि अरूले पनि हामीलाई छलकपट गर्छ। त्यसो भएको हुनाले आफ्नो मनमा यदि छलकपट गर्ने सोचाइ आएमा त्यसलाई तुरुन्त हटाउनु पर्दछ। अब तेस्रो नम्बरमा छ छ्याक्पा। आफूले प्रयोग गर्ने जति पनि उपभोग गर्ने वस्तुहरू छ त्यसप्रति आसक्ति, परा पुरुषप्रति आसक्ति, परा स्त्रीप्रति आसक्ति, यस्ता आसक्तिको सोचाइ आएमा यसलाई त्याग्नु पर्दछ। यदि त्यागेन भने यसले जीवनलाई नराम्रो गतितर्फ डोर्याउँछ भनेर बताउनु भएको हुनाले अब हामीले जीवनमा जुन आसक्ति छ त्यसलाई पनि हटाउनु पर्दछ भनेर बताउनु भएको छ। अब चौथो नम्बरमा छ न्युम्ले। यसलाई भन्नुपर्दाखेरि आलस्य, अल्छीपन।
हो, यस्ता अल्छीपन र आलस्य पनि हामीले जीवनमा त्याग्नु पर्दछ। जीवनले सफल बनाउनु छ भने, जीवनले राम्रो बनाउनु छ भने, जीवनलाई चाहिँ सार्थकता तुल्याउनु छ भने यस्ता राम्रो कामतर्फ लाग्ने बेलामा चाहिँ अल्छीपन आयो भने त्यसलाई हटाउनु पर्दछ, आलस्यले हटाउनु पर्दछ। अल्छीपन आयो भने मनलाई हौसला प्रदान गर्दैन, हौसलाहरू सबै हटाउँछ, यसले हौसलालाई चाहिँ नाश गर्दछ। त्यसो भएको हुनाले मनलाई हौसला मिल्ने खालका कामहरू गर्ने बेलामा चाहिँ मनलाई हौसला बनाउँदै हामीले आलस्य हटाउनु पर्दछ भनेर बताउनु भएको छ। अब पाँचौँ नम्बरमा छ गुणबिङ्गाग्याल, अभिमान। हामीले अभिमान गर्ने बानी छोड्नु पर्दछ। अभिमान भन्नाले अहङ्कार, अहङ्कारको भावना त्याग्नु पर्दछ। मै हुँ भन्ने भावना त्याग्नु पर्दछ। अहङ्कारले नै आफ्नो जीवनलाई नरकीय जीवन बनाउन सक्छ। त्यसो भएको हुनाले अहमतापन अथवा अहमतापन, अहङ्कार पनि हटाउनु पर्दछ। यसले अभिमान भनिन्छ। यसले जीवनलाई नराम्रो बनाउँदछ। तसर्थ जीवनमा यदि अभिमान गर्ने सोच आउँछ भने त्यसलाई त्याग्नु पर्दछ भनेर बताउनु भएको छ। अब त्यसपछि छैठौँ नम्बरमा छ दोछ्याक। अब यसलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ राग। अब दैनिक जीवनमा हामीले जति पनि वस्तुहरू प्रयोग गर्छौँ त्यस्ता वस्तुहरूप्रति जुन राग उत्पन्न भएको छ भने, धेरै आसक्ति उत्पन्न भएको छ भने त्यसलाई पनि त्याग्नु पर्दछ। हरेक कुराको चाहिँ दुःखको कारण पनि राग हो। यसलाई एट्याचमेन्ट भन्छौँ। जुन दोछ्याक यस्ता सोचाइ जुन हाम्रो मनमा उत्पन्न भएको छ भने त्यसलाई पनि त्याग्नु पर्दछ भनेर बताउनु भएको छ। त्यसपछि सातौँ नम्बर छ सेदङ, रिस। अब हामीलाई दैनिक जीवनमा रिस नउठेको मान्छे हुँदैन। रिस उठे तापनि यसलाई चाहिँ दुश्मनको रूपमा सोचेर चाहिँ हामीले रिसलाई पनि नियन्त्रण गर्नुपर्छ, यसलाई नाश गर्नुपर्छ। नाश गर्न अहिले नसके तापनि सकेसम्म हामीले नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ भनेर बताउनु भएको छ। यदि हामीले रिसलाई नियन्त्रणमा आफ्नो वशमा राख्न सकेनौँ भने यसले नराम्रो अनि दुर्गति ल्याउन सक्दछ। त्यसो भएको हुनाले भगवान बुद्धले रिसलाई आफ्नो दुश्मनको रूपमा सोच्नुपर्छ, लिनुपर्दछ भनेर बताउनु भएको छ। त्यसपछि आठौँ नम्बरमा छ घ्याक्पा। यसलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ घमण्डीपन, हैन। अब घमण्डीपन हामीले त्याग्नु पर्दछ। अरूलाई धाक लगाउने, आफू घमण्डी गर्ने यस्ता सोचै छ भने यो पनि त्याग्नुपर्छ। घमण्डीपन पनि हरेक कुराहरूमा हुन्छ। जस्तै यहाँ बुद्धले बताउनु भएको छ कि कुलप्रति घमण्ड गर्नु, धाक लगाउनु, अब आफ्नो कुल ठुलो कुल भन्ने, उच्च कुल भन्ने, आफ्नो जात ठुलो भन्ने जस्ता सोचै छ भने त्यो हटाउनु पर्दछ। यसले समाजमा नराम्रो विकृति ल्याउँछ, आफ्नो व्यक्तिगत व्यक्तित्व पनि यसले गिराउँदछ। त्यसो भएको हुनाले आफ्नो कुल, आफ्नो जात ठुलो हुन् अनि उच्च हो भन्ने घमण्ड पनि त्याग्नु पर्दछ भनेर बताउनु भएको छ। त्यस्तै गरेर चाहिँ आफ्नो जुन रूप, आफ्नो शरीरको घमण्ड गर्नु, यो पनि बानी त्याग्नु पर्दछ। अब त्यस्तै गरेर चाहिँ आफ्नो शैक्षिक योग्यता, आफू एकदमै ज्ञानी भन्ने सोच, आफू एकदम अनि जुन शिक्षाले एकदम उच्च हुन् भन्ने सोचाइ, यो पनि त्याग्नु पर्दछ। यस्ता शैक्षिक योग्यताको चाहिँ घमण्ड गर्यो भने यसले आफूलाई गिराउँदछ, यसले जीवनलाई नराम्रो बनाउँदछ। यो सोचाइ पनि त्याग्नुपर्छ। यस्ता विकृति खालको सोच आयो भने यसले त्याग्नु पर्दछ भनेर बताउनु भएको छ। त्यस्तै गरेर लङ्चो, यो भनेको चाहिँ आफ्नो यौवनको, आफ्नो सुन्दरताको चाहिँ घमण्ड गर्नु, यो पनि त्याग्नु पर्दछ। आफ्नो सुन्दरताको घमण्डी गर्यो भने यसले आफैलाई नराम्रो गर्दछ, असर गर्दछ, नराम्रो प्रभाव पार्दछ। त्यसो भएको हुनाले सुन्दरताको पनि घमण्ड गर्नु हुँदैन।
अब अर्को पनि छ वाङथङ। वाङथङ भनेको चाहिँ आफ्नो शक्ति, आफ्नो शारीरिक सम्पत्ति, प्रशासनिक यस्ता शक्तिको चाहिँ घमण्ड गर्यो भने यसले पक्कै पनि एक दिन आफूलाई नाश गर्दछ भनेर बताउनु भएको छ। त्यसो भएको हुनाले यस्ता 8वटा प्रकारका नराम्रा सोचाइहरू, विचारहरू हामीले दैनिक जीवनमा यदि आएको छ भने नियन्त्रण गर्नुपर्छ, यसलाई हटाउनु पर्दछ भनेर बताउनु भएको छ। यसलाई हामीले आफ्नो शत्रुको रूपमा लिनुपर्दछ, दुश्मनको रूपमा लिनुपर्दछ, किनकि यस्ता सोचाइहरूले हामीलाई अगाडि बढ्न दिँदैन, जीवनलाई सफल बनाउन दिँदैन, दैनिक जीवनमा खुसी बनाउन दिँदैन, शान्ति बनाउँदैन। त्यसो भएको हुनाले यस्ता प्रकारका सोचाइहरू बेलैमै त्याग्नु पर्दछ भनेर बताउनु भएको छ। हामीले यस्ता अहिलेदेखि नै यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने पक्कै पनि जीवनलाई सार्थक बनाउन सक्दछ, जीवनलाई सफल बनाउन सक्दछ। आज चाहिँ मैले तपाईँहरूलाई अब मनका विकृतिहरू यहाँ प्रस्तुत गरेँ। पक्कै पनि हामीले यसप्रति मनन गर्नुपर्दछ भन्ने तपाईँहरूलाई यसबारे केही कुरा राख्दै आजलाई चाहिँ यति नै गर्न चाहन्छु। हस् त, अर्को भिडियोमा अवश्य पनि अर्को विषयप्रति आउने नै छु। लसो थुजेछे।